यातायात व्यवसायीले भोलि सोमबारदेखि देशभर अनिश्चितकालीन यातायात बन्दको घोषणा गरेका छन्। सार्वजनिक यातायात बचाउ केन्द्रीय संघर्ष समितिको आह्वानमा सोमबारदेखि देशभरका सार्वजनिक यातायात ग्यारेजमै थन्क्याएर बस्ने निर्णय भएको नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीम ज्वाला राईले बताएका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङको नाममा निजी प्रयोजनको लागि खरिद गरिएका सवारी साधनलाई भाडाका सवारी साधन सरह प्रयोग गर्न दिने गरी ल्याएको नियमावली खारेजीको माग गर्दै उनीहरू यातायात बन्दको आन्दोलनमा उत्रिएका हुन्। आइतबार सार्वजनिक यातायात बचाउ केन्द्रीय संघर्ष समितिको नामबाट जारी भएको विज्ञप्तिमा भनिएको छ, यसबाट पर्न जाने असरको सम्पूर्ण जिम्मेवारी नेपाल सरकार नै हुने हुँदा मिति 2082 जेठ 19 गतेबाट हुने बन्दले आम उपभोक्ता वर्ग, यात्रु, मजदुर, कर्मचारीहरूलाई हाम्रो आन्दोलनमा आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरी सार्वजनिक यातायातलाई बचाइदिन सरोकारवाला सबै निकायमा हार्दिक अपील गर्दछौं। आफ्ना मागबारे सम्बन्धित निकायलाई ध्यानाकर्षण पत्र बुझाई यथाशीघ्र समस्या समाधान गर्न अनुरोध गर्दा पनि सुनवाई नभएपछि भोलिदेखि सवारी साधन घर तथा ग्यारेजमा थन्क्याएर आन्दोलनमा उत्रिने निर्णय गरिएको राईको भनाइ छ। यता गण्डकी प्रदेश सरकारले आन्दोलनरत यातायात व्यवसायीलाई वार्तामा आउन पुनः आह्वान गरेको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले आज पत्रकार सम्मेलन मार्फत यातायात व्यवसायीका मागका सन्दर्भमा वार्तामा आउन आह्वान गरेको हो। राइड सेयरिङलाई वैधानिकता दिएको विरोधमा सार्वजनिक यातायात बन्द गरेका यातायात व्यवसायीलाई यसअघि बुधबार वार्तामा बोलाइएकामा आएका थिएनन्। मन्त्रालयका अनुसार यातायात व्यवसायीसँग छलफलका लागि यातायात मन्त्रालयका सचिवको संयोजकत्वमा अधिकार सम्पन्न 5 सदस्यीय वार्ता टोली गठन गरिएको छ। प्रदेश सचिव एवं वार्ता समिति संयोजक इन्जिनियर कमल कुमार अधिकारीले प्रदेश सरकारले जारी गरेको कानूनका सम्बन्धमा खुला छलफल गर्न प्रदेश सरकार तयार रहेको बताएका छन्। यसअघि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, नेपाल यातायात स्वतन्त्र मजदुर संघ, नेपाल यातायात मजदुर संघ, अखिल नेपाल यातायात मजदुर संघ, सार्वजनिक यातायात केन्द्रीय महासंघ र एकीकृत ट्रेड युनियन महासंघ गण्डकी लगायतका 8 संगठनले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी 17 बुँदे मागपत्र सार्वजनिक गरेका छन्। उनीहरूका मागमा निजी सवारी साधनलाई सार्वजनिक सवारी साधन सरह यात्रु ओसार पसार गर्न दिने व्यवस्था खारेज गर्नुपर्ने, सार्वजनिक सवारी साधनको आयु सीमा हटाउनुपर्ने, राइड सेयरिङ सेवालाई कानूनी मान्यता दिन नहुने लगायत विषय छन्।